भारी भइसक्यो। सुट गर्न कहाँ सजिलो छ त हौ।
एउटा हात माथि, एउटा मुनि राख, होइन?
अँ।
देखिने।
साडी एकदमै भारी, यो फर्के यत्तिकै भारी।
प्राइमरलाई होल्ड गर्नुपर्छ 1 मिनट जति भए पनि, अनि स्किनमा मजाले अब्जर्भ भएको हुन्छ। हे गाइज, नमस्ते, जोजोलोपा, गुड मर्निङ एभ्रिवान, नमस्ते। फेरि पनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेँ। हजुरहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामीले भन्दा पनि हामी दुईजना चाहिँ यहाँ रेडी हुन आइरहेको छौँ। किन भन्दाखेरि चाहिँ आज नेपालीहरूको महान चाड, नेपाली नारीहरूको महान चाड रहेको छ नि त हरितालिका तिज। सम्पूर्ण नेपाली जनहरूलाई, देश विदेशमा छरिनु भएको नेपालीहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ हरितालिका तिजको शुभकामना भन्दै हामी चाहिँ अब तिजको लागि तयारी गर्दैछौँ। आज चाहिँ तिजको दिन रहेको छ। अनि हामी साथी र म चाहिँ अनि हामी चाहिँ अहिले चाहिँ हामी रेडी हुन आइसकेका छौँ स्टुडियोमा।
नमस्ते।
अस्ति पनि देख्नु भएको थियो होला स्टुडियोमा रेडी भएको। आज पनि मैले स्टुडियोबाट नै भ्लग स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ हामी दुईजना अब परी भएर आउने। अहिले त हामी झुसिले किरा भइरहेछौँ, झुसिले किरा छौँ, हेर्न देख्न सक्नुहुन्छ होइन। अनि यस पछाडि चाहिँ हामी अब परी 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 भएर आउँछौँ। अनि यसपछि चाहिँ हाम्रो फोटोसुट रहेको छ। आज चाहिँ हामीले अस्ति अस्ति फोटोसुट गर्न पाएको थिएनौँ, त्यही भएर चाहिँ अब हामी आज चाहिँ नेपाली प्योर तिजमा कसरी नारीहरू सजिन्छन् भनेर अनि त्यही कुराहरू चाहिँ हामी आज फोटोसुटमा देखाउन गइरहेका छौँ। हेर्दै गर्नुहोला लास्टसम्म। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर अनि सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला भन्दै अब हामी मेकअप स्टार्ट गर्नेछौँ दुईजना है। अनि लास्टसम्म हेरिदिनु होला, के भन्छ अरे, स्किप नगरिकन चाहिँ फुल भिडियो हेरिदिनु होला, इन्जोय गरिदिनु होला। बाई बाई अहिलेलाई चाहिँ। साथीहरू, बाई त भनिसकेँ होइन, अब चाहिँ फेरि म यसको मेकअप गरिदिनु पर्ने हो नि त मेरो साथीको, त्यही भएर अब यसलाई चाहिँ म हल्का मोइस्चराइजर लगाइदिँदैछु। मोइस्चराइजर चाहिँ यो सेटाफिलको युज गर्दैछु साथीहरू है। अब यहाँ बसी बसी आज चाहिँ म बसी बसी मेकअप गर्न गइरहेको छु। यता हेर, यसरी मेकअप गर्ने हो। सबै मेकअप गर्नुभन्दा अगाडि चाहिँ हामीले हाम्रो स्किन केयर चाहिँ गर्नुपर्ने हुन्छ। स्किन केयरमै पनि हाम्रो मोइस्चराइजर पनि पर्छ, तै पनि अब मोइस्चराइजर पनि पर्छ, त्यही भएर चाहिँ हामी सुरुमा मोइस्चराइजर लाउनु पर्ने हुन्छ मेकअप गर्नुभन्दा अगाडि। हाम्रो स्किन एकदम धेरै ड्राई छ भने हाम्रो स्किनलाई मोइस्चराइज गर्छ र मेकअपलाई एकदम फ्ललेस बनाउने काम गर्छ। त्यही भएर चाहिँ हामी मोइस्चराइजर लाउन एकदम धेरै इम्पोर्टेन्ट छ है त साथीहरू। अब एकछिन अब्जर्भ हुन दिने, मजाले स्किनमा फैलाएर लगाउने, यसरी लगाउँछौँ। अनि यस पछाडि चाहिँ हामी प्राइमर लगाउँछौँ। प्राइमर चाहिँ मैले कुन लगाइदिन आँटेको छु भन्दाखेरि चाहिँ यो फरेभर 52को प्राइमर, जेल प्राइमर छ। स्किन ओइली भएकोले गर्दाखेरि चाहिँ मैले जेल प्राइमर युज गरिरहेको छु। मैले चाहिँ अघि क्रिम प्राइमर युज गरिसकेँ। मैले चाहिँ मेरो स्किनमा पनि म लगाउँदै मेकअप गर्दै दुईजना एकैचोटि गर्ने नि त, किनभने ढिलो हुन्छ अहिले हामीलाई फोटोसुट गर्नको लागि। त्यही भएर अनि तिज अब कता कता मनाउँदैछ भनेर हेर्न पनि जानु पऱ्यो, खान पनि पऱ्यो, त्यही भएर चाहिँ क्या। सो हामी चाहिँ व्रत नबस्ने साथीहरू, हामी चाहिँ व्रत नबस्न पऱ्यौँ।
खाने दिन हो र?
व्रत बसिँदैन किनभने कमजोरी, यसै बिरामी पनि छौँ, कमजोरी पनि छौँ, व्रत बस्यो भने अलिकति गाह्रो हुन्छ कि भन्ने भएर चाहिँ हामी आज व्रत बस्दैनौँ साथीहरू। अनि सबैजना दिदीबहिनीहरू व्रत बस्दै हुनुहुन्छ भने चाहिँ आफ्नो ख्याल राखेर अनि अब पानी नखाइ नखाइको बस्नुहुन्छ कतिजनाहरू, पानी खाएर चाहिँ व्रत बस्नु होला होइन। व्रत त्यत्तिकै नखाइ खाली पेटमा चाहिँ नबस्नु होला। हल्का फल्का फलफुलहरू पानीहरू चाहिँ खाएर बस्नु होला। यस्तो गर्मी छ बाहिर है, फ्यान्ड हुन्छ है। अब केही नखाइकन उफ्रिँदा उफ्रिँदा नाच्दा ओर्दा त मान्छेहरू बेहोस भएर ढल्ने पनि हुन्छ नि त। त्यही भएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, त्यही व्रत बस्दा पनि हजुरहरूले चाहिँ आफ्नो केयर गरेर बस्नु भन्दछु भनौँ न होइन। त्यही हो, अब चाहिँ म प्राइमर युज गर्दैछु। आयो, अब के कस्तो हुँदैछ हामीले बोलेको कमेन्ट गरिदिनु होला, के कस्तो भइरहेको छ भनेर। यसरी प्राइमर लाउनु पर्ने हुन्छ। प्राइमर लगाएर पनि हामीले एकछिनसम्म चाहिँ होल्ड गर्नुपर्ने हुन्छ है। यत्तिकै अब प्राइमर लगाउने बित्तिकै स्वाट्ट चाहिँ हामीले फाउन्डेसन अब करेक्टरहरू चाहिँ युज गर्नु भएन। एकछिनसम्म चाहिँ हामीले प्राइमरलाई होल्ड गर्नुपर्छ 1 मिनट जति भए पनि। अनि स्किनमा मजाले अब्जर्भ भएको हुन्छ नि त, त्यसले गर्दा चाहिँ हाम्रो फाउन्डेसन राम्रोसँग बस्छ। नत्र भने अब यो के अरे प्राइमर लाउने बित्तिकै तपाईँहरूले क्रिमहरू फाउन्डेसनहरू लाउनु भयो भने चाहिँ यो मैला जस्तो भएर निस्किदिन्छ। त्यही भएर चाहिँ हामीले एकछिनसम्म चाहिँ अब्जर्भ हुन दिनुपर्छ है त।
अनि यस पछाडि चाहिँ म फाउन्डेसन लगाइदिन्छु। उसको स्किनमा त्यस्तो केही पनि प्रब्लम छैन नि त, अनि त्यही भएर चाहिँ मैले फाउन्डेसन युज गर्दैछु। फाउन्डेसनको लागि चाहिँ हाम्रो यो फरेभर 52 को फाउन्डेसन रहेको छ है, यो चाहिँ एकदम राम्रो छ। अनि हाम्रो स्किन टोनमा चाहिँ यो हनी भन्ने सेड, यो सेड ठ्याक्क सेड हुन्छ क्या। अनि यो चाहिँ बी कति हो, BUF007 रहेको छ है। यो फाउन्डेसन चाहिँ एकदम राम्रो छ। यो चाहिँ हाम्रो मिडियम स्किन हुनेलाई मिल्छ स्किनमा, त्यही भएर एकदम राम्रो मनपर्छ मलाई चाहिँ है। फुल कभरेज पनि रहेछ, हामीलाई करेक्टर पनि युज गर्नु पर्दैन यसमा चाहिँ, यो लगाउने बित्तिकै पुग्छ। अब हामी रेडी भएर आउँछौँ है त, स्टे ट्युन गाइस। हामी चाहिँ रेडी भएर आइसकिसकेका छौँ है। मेरो साथी पछाडि देख्न सक्नुहुन्छ, उहाँ पुरा ऐना हेर्दै चिटिक्क परिरहेको छ। आजको आउटफिट चाहिँ हाम्रो यस्तो रहेको छ साथीहरू होइन। अब चाहिँ हामी फोटोसुटको लागि जान लागिरहेको छौँ। हामी चाहिँ हाम्रो आज फोटोसुट चाहिँ हाम्रो रहेको छ गौशाला मन्दिरमा रहेको छ है। अनि साथी र म चाहिँ हामी फोटोसुटको लागि जाँदैछौँ गौशाला मन्दिर। अनि सबैभन्दा सुरुमा चाहिँ हामी फोटोग्राफर दाईहरूकोमा जानेछौँ, त्यहाँबाट चाहिँ सँगै सबैजना हामी सँगै सँगै जानेछौँ है त हामी फोटोसुट गर्ने ठाउँमा। अनि फोटोसुटमा चाहिँ के कस्तो हुन्छ भनेर म हजुरहरूलाई थोरै देरमा देखाइहाल्नेछु होइन। हाम्रो आजको लुक्स चाहिँ कस्तो देखिएको छ भनिदिनु होला होइन। हामीले चाहिँ आज टिपिकल नारी बनिन कोसिस गरिरहेका छौँ होइन। अनि आज चाहिँ यो सिन्दुरदेखि लिएर हामीले सब थोक लगाइसकेका छौँ, चुरा सरी पोते होइन। पोते चाहिँ अहिले हामी लगाउँदैनौँ। पोते चाहिँ अब एकछिनमा, पोते चाहिँ कहाँ लगाउने भन्दाखेरि चाहिँ परै लगाउँछौँ। अनि कपालहरूमा चाहिँ अझै बाँध्न बाँकी नै छ, कपालमा चाहिँ अब लाछा डोरी पनि बाँध्न बाँकी नै छ। अनि मेरो भर्खर भर्खर कपाल तानेको नि त, त्यही भएर अहिले चाहिँ लाछा नलगाइहालौँ, वहीँ पुगेर चाहिँ लाछाहरू पनि डोरी बाँध्ने भनेर सोचिरहेको छौँ है। आज हाम्रो आउटलुक साथी चाहिँ उहाँ बेहुली नै भएर बसिरहेछ है। सो गाइज अब चाहिँ हामी जान्छौँ, हामीलाई एकदम ढिलो पनि भइसकिसक्यो होइन। अनि फोटोसुट गरेर आएर अनि यस्तो हल्का हाम्रो पनि तिज पार्टी त गर्नु पऱ्यो नि त। सो आज चाहिँ के के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर हजुरहरू हेर्नको लागि रेडी भएर बसिराख्नु होला। अनि हाम्रो फोटोसुट पनि कस्तो हुन्छ भनेर हेरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला के कस्तो हुन्छ भनेर है त। स्टे ट्युन गाइज। हामी चाहिँ यसरी कहिले पनि हिँडेको थिएनौँ, आज फर्स्ट टाइम हिँडेको। लाजले भुतुक्क मर्न आँटेँ, सफारी पनि आउँदैन, कत्रो साह्रो घाम लागेको, परमेश्वर लाजै लाग्यो मान्छेले हेरेर, कत्रो धेरै घाम। आधा सफारी पनि पाउँदैन नि क्या हो, म सफारी पनि देख्दिनँ त हौ। सफारीहरू कता गयो यार? हाम्रो प्राइभेट कार थियो, हाम्रो सधैँभरिको प्राइभेट कार, तर मान्छे नभएको आउनु पर्यो हाम्रो लागि चाहिँ होइन, त्यही भएर आम्मामा घाम। ल साथीहरू अब चाहिँ हामी लाग्यो अब बलिया हाम्रो गौशालातिर सुटको लागि। अब दाइहरूले पनि सामान रेडी गर्दै हुनुहुन्छ अरे। हामी चाहिँ अहिले सुरुमा जान्छौँ हामी एमके फोटोग्राफी, अनि त्यसपछि चाहिँ हामी जान्छौँ गौशाला। तपाईँहरूलाई हामी देखाउनेछौँ। इटहरी त आज कस्तो सुनसान थियो, गाडीहरू त्यति कुदेको कि नकुदेको, कस्तो सुनसान लागेको नि।
तिज लागेको जस्तो छ
आज सिटी मात्र हो, लेडिजहरू कहाँ गयो? सुनसान नाच्दै होला कता कता यस्तो घाममा उफ्रिरहेको छ, बेहोस हुन्छ हो आज। उता मन्दिरतिर नि होला मान्छेहरू त, प्रोग्राम कता कता प्रोग्राम गर्यो त्यो त्यो मान्छे हुन्छ। हामी यतैबाट छिरौँ होला, बिस्तारै जाऊँ।
अघि झन्डै मलाई घरबाट आउँदा झन्डै हान्दै थियो।
धुलो।
के गर्नु, झोलै झोला छ, सुटको लागि सबै सामान लागेको छ।
त्यही त। हामी चाहिँ फाइनली आइपुगिसक्यौँ हाम्रो एमके फोटोग्राफी। यहाँ देख्न सक्नुहुन्छ हाम्रो एमके फोटोग्राफीको नयाँ स्टुडियो। अहिले अब यहाँबाट चाहिँ हामी भित्र जाँदैछौँ। त्यो भाइ त कति छिटो बाहिरबाट आइसकेको रहेछ। हेलो हेलो, ल तिमी त अनि अचम्मै पऱ्यो त म त, उसलाई देखेर त अचम्मै पऱ्यो त म। हिजो मात्र आएको छुट्टीमा? चाहिँ हामी टोटल्ली रेडी भइसकिसक्यौँ है। अहिले चाहिँ हामी अब कपाल सपाल पनि लाछा डोरी लगाइसक्यौँ। अनि यस्तो देखेको छ अहिले चाहिँ मलाई। मेरो साथी चाहिँ लाछा बाँध्दैछ, अब देखिएन यार। हामी
एकजनाको छड्के गरी हुँदैन,
एकजनाको छड्के चाहिँ यहाँ लडिरहेको छ होइन। अनि हामी यता छौँ। राम्री राम्री लाग्दैछ आज आफैले आफैलाई, कमेन्ट गरिदिनु होला। अनि हाम्रो दाइलाई पनि welcome छ, अघि पनि welcome गरिसकेको, फेरि पनि welcome छ।
धन्यवाद। तिम्रो युट्युब च्यानल आउन पाउँदा एकदम खुसी महसुस गरिरहेको छु।
हाम्रो भाइलाई पनि welcome छ।
देखिन पाउँदाखेरि।
म पनि एकदम खुसी छु है आज।
कति वर्षपछि आयो नेपाल?
म 1.5 वर्षपछि आएको छु।
1.5 वर्ष भयो। म त अस्ति भर्खर गएको जस्तो लाग्थ्यो, अहिले देख्दा छक्कै पऱ्यो क्या।
छड्के यतै साइडमा लाउँछ नि होइन,
टाइम छिटै बितिहाल्छ।
अनि खै चक्लेट चाहिँ, विदेशी चक्लेट
यतै साइडमा लाउँछ होइन।
चक्लेट छ अहिले यहाँ हालसाल चाहिँ मसँग छैन।
यहाँ चाहिँ छैन, म त गोजीमा छ कि भनेर चाममा हेर्दैछु नि। अनि अहिले चाहिँ हामी कहाँ छौँ त?
एमके फोटोग्राफी स्टुडियो हाम्रो दाइकोमा छौँ। अनि नयाँ स्टुडियो होइन दाइ? पहिला ऊ यहाँ थियो, त्यहाँ त के बनाएछ ठुलो सटर ए फुटाएर हो दुईपट्टि।
नयाँ, एकदम नयाँ। त्यहाँ किराला।
त्यही त नि, त्यहाँ चाहिँ फुटाएर ठुलो दादा ए भयो बोलिने यार। अहिले चाहिँ हामी यहाँ दाइकोमा छौँ। हाम्रो दाइकोमा यस्तो दाइको सिसामा पनि फोटो खिच्न पाइयो दाइ।
महँगो निशान थियो फेरि।
महँगो सिसा हो।
कहाँबाट मगाएको?
राम्रो आउँछ।
त्यही त।
हाम्रो झन् सुन महँगो छ होइन, ऐना भन्दा पनि।
तर यो सुनहरू यो चाहिँ सुन भनेर मक्ख नपर्नु होला, चोर्नेहरूले पनि अलिक चोर्नु आयो भने चाहिँ अलिकति पछुताउनु होला, अलिकति हेरेर विचार गरेर मात्रै चोर्नु आउनु होला सुन चोर्दा पनि, नत्र भने चाहिँ लगेर फेरि फिर्ता गर्न फेरि खोज्दै खोज्दै मान्छे आउनु पर्ला नि त होइन। ल अब चाहिँ हामी गएको, अब कहाँ जाने दाइ? अब
हामी आज मन्दिर जान्छौँ, आज मन्दिरमा सुट गर्ने स्पेसल नेपाली नारी, टिपिकल नेपाली तिज चेलीको टाइपको सुट गर्ने आज मेरो थेम छ मेरो चाहिँ होइन।
थेम छ, तर मेरो लुगा चाहिँ यस्तो सेक्सीवाला छ।
ठिक छ, केही छैन।
अनि यहाँ चाहिँ सब पुरै टिपिकल, यहाँ चाहिँ संस्कारी टिपिकल नारी यहाँ चाहिँ। उहाँ चाहिँ अलिअलि खै अब अलिकति भारी भए है, म चाहिँ अलिकति नारीमा भारी भइसक्यो, त्यही भएर ल अब चाहिँ हामी गएको ल।
अलिक भारी ल
बाई बाई। आमामामामामा, हामी यहाँ चाहिँ मन्दिर आएको कि मन्दिर आउँदा चाहिँ यति धेरै भिड, यति धेरै भिड पूजा गर्नेहरूको है देख्न सक्नुहुन्छ। यहाँ बाटोदेखि नै यहाँ यति माथि माथि माथि। अनि हामी चाहिँ यता छौँ। राम घाम पनि त्यस्तै छ, भिड पनि त्यत्तिकै क्या।
घामले मर्ने हो।
म तपाईँहरूलाई देखाउँछु यहाँ यति धेरै भिड छ कि, यति धेरै भिड छ कि नाचगानदेखि लिएर सबै भइरहेछ। अरू कति पूजा आजा गर्दै हुन्छ भने कति चाहिँ नाच्दै गाउँदै गरिरहनु भएको छ। यस्तो भिड यार, म त सोचेको थिइनँ यति धेरै मान्छे हुन्छ भनेर। मैले यहाँ चाहिँ अब हामी जाँदैछौँ। कम्ममा घाम चाहिँ त्यो कता तर लाज पनि लाग्दैछ यार। तर सबैजना साडी लगाइरहेको छ, त्यस्तो लाज चाहिँ अलिकति अलिअलि कम यस्तो यस्तो लगाएकोले गर्दा चाहिँ क्या।
यो बोतलको बिर्को क्या खोलेर दिएको भए पनि हुन्थ्यो क्या। साडी एकदमै भारी, यो फर्के यत्तिकै भारी भएको छ।
अनि त्यसै तोला हो त तोला, अनि तोलामा भारी नभए के हुन्छ त होइन साथीहरू? देख्न सक्नुहुन्छ यहाँ त आम्मामामा यस्तो भिड छ गाइस, देख्न सक्नुहुन्छ है। अनि हाम्रो मन्दिर आइदिन अगाडि अगाडि।
कति तर्दै शीतलमा है।
अँ शीतलतिर जाउँ। यस्तो आइसक्रिम खाम खाम लाग्यो, तर के गर्नु लिपस्टिक अलिकति। अब चाहिँ हाम्रो यहाँ सुट हुन गइरहेको छ। यहाँ चाहिँ यति धेरै मान्छे छ, लाज लाग्ने हुन्छ सुटमा पनि होइन। भिड छ, कता गर्ने हो भनेर हामी चाहिँ ठाउँ हेर्दैछौँ।
भिडमा भेडघाटमा लास्टै गर्मी, पसिना पसिना भइसक्यो।
है गर्मी है धेरै, अनि यस्तो त्यही माथि भिडभाड आमामा है।
हाम्रो त पसिना पनि आएको छैन, साडी लाउनु पाएर होला, सुन लाउनु पाएर होला।
भर्खर बिहा गरेको नयाँ दुलही चाहिँ होइन।
अँ
अब म अनि यो लाछा पनि बाँधेको छु मैले होइन।
हो, यता घुमा त लाच्छा डोरी
कोही यता हेर न, यता फर्क न, यता फर्क न, यता फर्क न। अरे यस्तो घुमाउँदै फर्क न क्या, फरक त के यसरी यसरी फर्क न।
दाइलाई आउँछ।
हो
पानी पनि झरिसक्यो, के गर्नु, पानीले पनि पर पर जा भन्छ कि क्या हो हामीलाई त है। तर यहाँ चाहिँ शीतल छ होइन, यहाँ चाहिँ रुखहरू छरी छ नि त, ऊ पर चाहिँ कस्तो घाम छ, अनि यहाँ चाहिँ शीतल छ।
दुईजना बस ल, दुईजना बस ल।
अब हामी फोटोसुट गर्नलाई हामी चाहिँ रेडी भयौँ। अब चाहिँ हामी सुट गर्छौँ त साथीहरू।
हल्का ल, बस्नु यता फर्क त, मेरो प्रोफाइल हेर्छु म, यता राम्रो आउँछ, यता राम्रो लाग्यो अहिले।
यहाँ चाहिँ सुट सिकाउँदै हुनुहुन्छ।
अँ यता हेर, यता हेर।
स्माइल स्माइल, कस्तो आउँदैछ फोटो चाहिँ, कस्तो आइरहेको छ, कस्तो आइरहेछ, दामी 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 नै आइरहेछ। ल ठिक छ, ठिक छ।
रमेशको छोरो पनि साह्रै घमण्डी रहेछ।
पोज सिकाउनुको लागि यहाँ रेडी देखाउँदै हुन्छ। कस्तो पोज दाइ,
यसरी हेर ल, एउटा हात माथि एउटा यहाँ राख होइन, यो देखिने भयो ल, यस्तो गरेर यता यसरी हेर ल।
कसरी? अँ अँ ए ल हुन्छ म ए ल।
अँ तिमीले त
ले चाहिँ यहाँनिर अब पोज दिँदै हुनुहुन्छ।
उताबाट उताबाट दुख नगर, दुख नस हात अब उता हेर, लाइट नजिक नजिक लग, लाइट डाँड न।
यहाँ यस्तो छ बिचरा गर्मीले यहाँनिर पसिनाले बिचरा।
अँ हो हो, अर्को हातको औँठी पनि देख्नु पऱ्यो यता।
वाह वाह,
ओके हो, यतिको होइन, त्यो यस्तो देखिदिनु।
यताबाट पनि भ्याउँदैन।
ओके,
लुगा के भयो?
भिडियो पनि देखाइदिनु पाएँ है।
त्यो अरूबाट त आएको छैन नि।
टाढ खेल्नु थियो हो, तिमीबाट सिक्छ टाढ खेल्नु।
सुट गर्न कहाँ सजिलो छ त हौ गाइस, देख्न सक्नुहुन्छ यहाँ यति दुःख गरिरहेछौँ हामीले फोटो राम्रो आओस् भनेर है।
अलिक नजिक आइसक्यो, लाइटै पुगेन, पावर पुगेन। अलिक माथि अलिक ब्याक जाऊ, अलिक ब्याक जाऊ। हो, यतिको ल। ओके है, रेडी
रेडी, 1 2 3 डाउन।
अलिक डाउन गर। तिमी डाउन, तिमी उठाउ।
तिमी उठ, म डाउन ल।
यस्तो है,
ए ल,
नाच न दुईजना, आयो चेली
आउँदैन नाच्नु भयो, खिच्नु न, त बनाइराखेको हो क्या।
भयो भयो। ए ल ल सुजन, ब्याक फर्क न, दुईजना फर्क न, कमरा तल। अँ पछाडि देखाउँ ल। अब हेर त, टनक्क घुमेर यसरी घाम आयो अलिक तल, त्यसो घाम पऱ्यो उठेर।
गाह्रो हो फोटो खिच्नु पनि।
अँ हात हात देखिनु पऱ्यो क्या, हात हात चाहिँ दुईजनाको हात देखिनु पऱ्यो। ल ओके, ल यता हेर। ओके, साइड साइड हुन्छ त्यहाँ भन्दा चाहिँ यो साइड बस्न, यतापट्टि बस्न, त्यस्तो
छैन।
राम्रो आयो। रेडी, यता हेर फेरि अगाडि, 1 2 3 गो।
कस्तो आयो? एकचोटिमा वा वा भन्दै हुनुहुन्छ, फोटो चाहिँ वा वा भइरहेछ। ल बहिनी, thank you.
गरिदिरहेछु।
अब चाहिँ हाम्रो नेक्स्ट थिम रहेको छ।
पूजा गर्ने कार्यक्रम हुँदैछ।
यसमा चाहिँ हाम्रो अगरबत्ती बालेर नयाँ थिममा छ सुट। अनि हाम्रो यहाँ मोडल यता हुनुहुन्छ, पण्डित बाजेहरू त्यहाँ हुनुहुन्छ। अब यो राम्रो घाम, ओभर धेरै गर्मी क्या यहाँ त, पुरै शीतल भइरहेको थियो है, आनन्द पनि भयो। तर फोटो चाहिँ वाउ कि वाउ भएको छ अरे। अब भरे लास्टमा भोलि हेर्नुपर्छ वाउ हो कि टाउ।
के अरे, केले बाल्नु लाइट नै भएन।
उयो दोकानमा किन लिएर आएन नानी? को त्यो दोकानमा लिएर आएन? उतै छ दोकान।
लाइट चाहियो नि, लाइट लिएर
गल्ती छ हेर्नु त।
कहाँ
घुम्नु चाहिँ होला।
मासु र भात खाएर आएर मम्मीले पऱ्यो, मासु र भात खाएर आएर मम्मीले पऱ्यो।
गजब बेइज्जती है।
भयो होला।
म्यामको फ्यानहरू बहिनीहरू यहाँ छ। हेलो।
सो गाइस, फाइनली हाम्रो चाहिँ फोटोसुट पनि सकियो। कस्तो लाग्यो, कस्तो भयो?
मलाई एकदमै थकाइ लागिरहेको छ, गर्मी भएर केही